तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। 81 घट्यो मुटु हल्लिने घटना, 11 जनाको मृत्यु, यति धेरै घाइते। सरकार जोगाउन यस्तो छ बालुवाटारको हिसाब किताब, पुरा जानकारी। प्रधानमन्त्री ओलीको स्पष्टीकरण विरुद्ध यस्तो छ नेपाल पक्षको काउन्टर रणनीति। माधव पक्षलाई फ्लोर क्रसको मौका नदिन ओलीले थाले कानुनी प्रक्रिया। प्रधानमन्त्री ओलीले कारवाहीको चेतावनी दिए लगतै देउबासँग झलनाथ माधवको छलफल। माओवादी केन्द्रको स्थायी कमिटी बैठक 1 बजेपछि बस्ने भयो र प्रधानमन्त्री ओलीको मुटु हल्लिने घोषणा देशैभरि हैला खैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सरकारलाई दिएको समर्थन फिर्ता लिन चौतर्फी दबाब बढे पनि माओवादी केन्द्रले तत्काल सरकारलाई दिएको समर्थन फिर्ता नलिने भएको छ। संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने निश्चित नभएसम्म माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिने भएको हो। वर्तमान सरकारको विकल्प काङ्ग्रेस नेतृत्वको सरकार भए पनि काङ्ग्रेसले तत्काल सरकार गठनमा रुचि नदेखाएको माओवादी केन्द्रको निष्कर्ष छ। मंगलबार सुरु भएको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भएको थियो। तर सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने निश्चित नभएसम्म सरकारलाई दिएको समर्थन फिर्ता लिन नहुने माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। बैठक आज पनि बस्ने भएको छ, तर बैठकमा समर्थन फिर्ताको विषयमा भन्दा पनि बढी विधानका विषयमा छलफल हुने स्थायी कमिटी सदस्य गणेश शाहले जानकारी दिएका छन्। काङ्ग्रेसले समर्थन फिर्ता गर भन्ने, माओवादीले अविश्वासको प्रस्ताव दर्ता हुने सुनिश्चित गर भन्ने भन्दा बाहेक थप प्रगति केही पनि देखिएको छैन। शाहले भने अविश्वासको प्रस्ताव दर्ता र समर्थन फिर्तासँग लिनुभन्दा अर्को विकल्प छैन। वर्तमान सरकारको विकल्प काङ्ग्रेस नेतृत्वको सरकार भए पनि काङ्ग्रेसले सरकार गठनप्रति रुचि नदेखाएको माओवादीले निष्कर्ष निकालेको छ। माओवादीले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति देउबाको भित्र चाहना चुनाव नै भएको निष्कर्ष समेत निकालेको छ। बाहिर ओली सरकारको विरोध गरे जस्तो गर्ने र भित्री रूपमा ओलीसँगै मिलेर काङ्ग्रेसले चुनावमा जाने वातावरण बनाउन खोजेको आशंका माओवादीले गरेको छ। अहिले माओवादीको नेतृत्वमा सरकार गठन हुने अवस्था छैन। नयाँ सरकार गठन हुने अवस्था आए सरकारको नेतृत्व गर्ने काङ्ग्रेस नै हो। एक माओवादी नेताले भने हामीसँग सरकार बनाउन सक्ने पर्याप्त संख्या नभएका कारण काङ्ग्रेसलाई समर्थन गर्छौँ भनेका हौँ, तर काङ्ग्रेसको भित्री चाहना चुनाव नै भए जस्तो देखिएको छ। काङ्ग्रेसको चाहना पनि चुनाव नै भए सरकारलाई दिएको समर्थन फिर्ता दिँदा प्रधानमन्त्री ओलीलाई फाइदा नै पुग्ने माओवादीले निष्कर्ष निकालेको छ। त्यही कारण आज बस्ने स्थायी कमिटी बैठकमा समर्थन फिर्ताको विषय भन्दा पनि पार्टीको विधानका विषयमा बढी छलफल हुने बताइएको छ। अब माओवादीको ध्यान सङ्गठन निर्माणमा केन्द्रित हुनुपर्छ। त्यही भएर आज बस्ने स्थायी कमिटी बैठकमा विधानका विषयमा बढी छलफल हुन्छ, स्थायी कमिटी सदस्य शाहले बताएका छन्। यो 3 वर्षसम्म नेकपाको विधान अनुरास चल्नु पर्यो। अब 3 वर्ष पहिलेकै विधानमा फर्किनुपर्ने अवस्था आएका कारण विधान केन्द्रित छलफल हुने बताइएको छ। दर्शकबिन त्यसैगरी अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली एमाले भित्रका विद्रोही धारलाई कारवाही गर्ने निष्कर्षमा पुगेका छन्। उनले यसका लागि आवश्यक प्रक्रिया पनि अगाडि बढाएका छन्। मंगलबार नै उनले कारवाहीको प्रक्रिया स्वरूप प्रतिनिधि सभाका 27 र कर्णाली प्रदेशका 5 सांसदलाई स्पष्टीकरण सोधेका छन्। यसका लागि उनले सोमबार मध्यरातसम्म समय दिएका छन्। सबै सांसदलाई फोन गरेर चेतावनी समेत दिएका छन्। माधव नेपाल, झलनाथ खनाल समूहलाई छुट्टै पार्टी बनाउन लागेको आरोप लगाइएको स्पष्टीकरण पत्र सबै नेताहरूको हात हातमा पुगिसकेको छ। सँगै राख्दा पनि आफूले साथ नपाउने सन्देश कर्णालीबाट ओलीले पाइसकेका छन्। एकातिर अविश्वासको प्रस्ताव आउने हल्ला छ, अर्कोतिर आफ्नै पार्टीका सांसदहरूले साथ नदिने अवस्था छ। यस्तो अवस्थामा ओलीले अप्ठ्यारो बाटो रोजेका हुन्। पार्टी विभाजनको अवस्थासम्म पुर्याएर पनि सरकार जोगाउने गरी ओलीले चालेको यो कदममा पाइला पाइलाको हिसाब किताब गरिएको छ। ओलीले यो कदम चालिरहँदा केही सांसदहरू लत्रिने विश्वास लिएका छन्, जस्तो कि गोकर्ण विष्ट उनी लगायतका केही प्रभावशाली सांसदहरूलाई स्पष्टीकरण नसोधिनुका पछाडि नेपाल समूहभित्र अविश्वासको वातावरण बनाउने र केही सांसद चोर्ने रणनीति जिम्मेवार भएको विश्लेषण गर्न सुरु गरिएको छ। यी सबै कदम चालिरहँदा उनले कानुनी धाराहरूबारे राम्रो ध्यान दिइरहेका छन्। ओलीले स्पष्टीकरण पत्रमा संविधानको धारा 89 ङ लाई उल्लेख गरेका छन्। संविधानमा जुन दलको उम्मेद्वार भई सदस्य निर्वाचित भएको हो त्यो दलले सङ्घीय कानुन बमोजिम कुनै सांसदले दल त्याग गरेको सूचित गरेमा सङ्घीय सांसदको सदस्य नरहने व्यवस्था उक्त धारामा लेखिएको छ। पत्रमा राजनीतिक दल सम्बन्धी ऐनको दफा 31 र 32 1लाई बारे पनि उल्लेख गरिएको छ। उक्त ऐनको दफा 31मा जुन दलबाट निर्वाचित भएको हो त्यो दल त्याग गर्न नहुने स्पष्ट पारिएको छ। यदि त्यस विपरीत गरेमा त्यागेको मितिदेखि नै स्वत रिक्त हुनेछ। दर्शकबिन, अब लागौँ अर्को दुखद घटनातर्फ। इजिप्टमा यात्रुवाहक रेल दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ, 98 जना घाइते भएका छन्। अल जजिराका अनुसार आइतबार राजधानी कायरोबाट 18 माइल उत्तरतर्फ क्यालुबेया प्रान्त स्थित बानामा रेल दुर्घटना भएको हो। घटनाबारे पूर्ण विवरण आउन बाँकी नै छ। उद्धार कार्य अहिले पनि जारी रहेको छ। घाइतेको सङ्ख्याबारे पनि यकिन भइ नसकेको उनले बताएका छन्। वासिङटन पोस्ट सहित केही मिडियाले 100 जना घाइते भएको जनाएका छन्। दुर्घटनामा मृतकको सङ्ख्या अझै बढ्न सक्ने बुझिएको छ। घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ भने 14 जना भने सामान्य उपचारपछि डिस्चार्ज भइसकेका छन्। राजधानी कायरोबाट अल मन्सुरातर्फ जाँदै गर्दा रेल दुर्घटना भएको हो। घटनाबारे थप अनुसन्धान गरिने सरकारी अधिकारीहरूले जानकारी गराएका हुन्। त्यसैगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको माग अनुसार नेता कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताको प्रक्रिया यसै साताबाट कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएका छन्। सरकार जोगाउन साथ खोजिरहेका प्रधानमन्त्री ओलीले अब बस्ने मन्त्रीपरिषद बैठकमा निर्णय गरेर रिहाई र मुद्दा फिर्ता प्रक्रिया अगाडि बढाउने भएका हुन्। बालुवाटारमा मंगलबार प्रधानमन्त्री ओली, जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो सहित दुवै पक्षका कार्यदल सदस्यहरूको बैठक भएको थियो। करिब 2 घण्टा चलेको बैठकमा प्रधानमन्त्री ओलीले मुद्दा फिर्ताका लागि केहीको प्रक्रियागत अङ्ग पुर्याउन बाँकी भएको उल्लेख गर्दै 2-4 दिनमै त्यसलाई सक्ने बताएको नेता महतोले जानकारी दिएका छन्।